आदरणीय दर्शकवृन्द, आज हामीसँग एकजना पाहुना हुनुहुन्छ। उहाँको चाहिँ जीवन गवाही तपाईँको माझमा ल्याएर आएको छु। स्वागत छ मित्र तपाईँलाई।
हजुर नमस्कार।
तपाईँले आफ्नो छोटो परिचय बताइदिनु न पहिला।
मेरो परिचय, मेरो नाम मानबहादुर तामाङ हो।
हजुर
बुद्धिस्ट सम्प्रदायबाट छु।
हजुर
ब्याकग्राउन्डलाई हेर्दा अनि अहिलेको हालको हिसाबमा हेर्दा भन्दा अब लगभग 20 वर्षदेखि यता म इसाई सम्प्रदायभित्र छु।
हजुर, इसाई सम्प्रदायभित्र हुनुहुन्छ भन्नुभयो।
हजुर हजुर।
अब इसाई सम्प्रदाय हुनु अगाडि जुन ब्याकग्राउन्ड तपाईँको थियो, अलिकति त्यसलाई अलिकति बताइदिनुहोस् न, कस्तो थियो तपाईँ ख्रिस्ट येशू अथवा इसाई हुनु अगाडि, ख्रिस्ट येशूलाई पाउनु अगाडि?
यो उहाँलाई ख्रिस्ट येशूलाई पाउनुभन्दा अगाडि मेरो थोरै ब्याकग्राउन्ड
हजुर
यस्तो छ। अब बुद्धिस्ट सम्प्रदायमा अब त्यही हो, मूर्ति पूजाहरू विभिन्न कुराहरू गर्ने कामहरू गरिन्थ्यो, अन्धविश्वासको कुराहरू थिए हैन।
हजुर हजुर
जसले बोलाउँदा बोल्दैन थियो, उसले हेर्दाखेरि देख्न सक्दैन थियो, त्यस्ता कुराहरूमा विश्वास गरिन्थ्यो र त्यही सिलसिलामा बढ्दै जाँदै गर्दा कुनै समय एउटा साह्रो के भनौँ भन्दाखेरि सजिलो सर पनि जस्तो लाग्छ, अनि होइन विचार गर्दै जाँदाखेरि त्यहाँ एउटा अद्भुत धेरै गहिरो ठुलो दृश्य पनि बने जस्तो लाग्छ।
हजुर हजुर, सजिलो नै। हजुर,
त्यस्तो एउटा समय पाएँ। त्यो समय चाहिँ लगभग मेरो 7 वर्षको कार्यकाल थियो।
7 वर्ष।
7 वर्षको त्यो चाहिँ लगभग मेरो 53 सालदेखि 2053 सालदेखि सुरुवात भयो है।
हजुर
7 वर्षको पिरियड चाहिँ यस्तो थियो। यता आफ्नो श्रीमती जीवनसाथी भनौँ होइन, उहाँलाई मेरो आफ्नो भनेर पनि राख्न नपाउला कि जस्तो पनि लाग्यो।
हजुर,
उहाँ चाहिँ बिमारी हुनुभयो, अनि बिमारी हुँदै गएपछि धामी झाँक्री डक्टर गरिँदै गइयो।
ए हजुर
अनि उहाँको बिमारमा चाहिँ धेरै ठुलो गाह्रो कुरा चाहिँ के थियो भन्दाखेरि यो मानसिक मेन्टल आउँथ्यो बेला बेलामा। उहाँलाई सुत्दाखेरि मैले अँगालेर सुत्नु पर्थ्यो। मेरो हात खोल्ने बित्तिकै मैले थाहा पाउनु पर्थ्यो मेरो श्रीमती कतै कुद्दैछ भनेर। अनि मैले उहाँलाई आवाज गर्नु पर्थ्यो, आवाज गरेपछि फेरि फर्केर आउनुहुन्थ्यो। अनि यस्तै क्रम थियो। अनि यो 7 वर्षको क्रम, अनि यही 7 वर्षको अन्तरालभित्र चाहिँ म एउटा यस्तो प्रकारमा पनि थियो मेरो ब्याकग्राउन्ड। अब धेरै जति नै सुकै कमाउँ भन्दा पढलेख थिएन।
हजुर
अब कमाउन जानेको भनेको चाहिँ बन्चरो, कोदालो अनि बसिलो आरोमा कमाइ जान्दा थियो। अनि त्यो समय जे जति कमाइ थियो काठबाट जमिन खनेर अर्काको खेती गरेर होइन, अथवा आफ्नै खेती गरेर, अनि त्यो रुपियाँ पैसा चाहिँ उपचार खर्चमा जान्थ्यो, केही बाँकी बस्थ्यो। अनि त्यो चाहिँ अब के भन्छ, एउटा सान्त्वना पाउन, बेलुका सुत्नलाई आराम पाउन भन्ने शैली हुन्थ्यो त्यतिखेर। अनि एउटा सजिलो ट्र्याकमा भन्छन् खुवाइ बिर्के भनेर, अनि खुवाइ बिर्के लाउने काम गरिन्थ्यो।
हजुर हजुर
मेरो 7 वर्षको अन्तरालको समय चाहिँ यस्तो समय भयो कि कसैले मेरो उपरमा, मेरो जीवनमा, मेरो नजरमा राम्रोसँग हेर्न नसकिने, मेरो त्यो अहिले म बसिरहेको ठाउँ जितपुर सिमरा 17 नम्बर वडा, लगभग त्यो वडाभरि र त्यहाँको छिमेकी गाउँपालिका नगरपालिकाको केही टोलहरूले धेरै राम्रो असल व्यक्ति भनेर चिन्थे है।
हजुर
मलाई शिक्षक वर्ग भनेर चिन्थे। जता जाँदा पनि ओहो तपाईँ शिक्षक हुनुहुन्छ हो भनेर उहाँहरूले नमस्कार गर्नुहुन्थ्यो। अब हेर्दाखेरि होइन के कस्तो बुझ्नुहुन्थ्यो उहाँहरूले, तर आफ्नो आफ्नो तनाव चाहिँ अर्कै थियो।
हजुर
अनि केही व्यक्तिहरूले चाहिँ मानौ 60मा 40% व्यक्तिहरूले चाहिँ मेरो फेस देखेपछि उनीहरू कहालिन्थे, अब यो आयो, अब यसले मार्छ, अब यसले चाहेको कुरो ले भन्न थालेपछि नदिएर सुख हुँदैन, पैसा मागे पैसै दिनु पर्यो, रक्सी मागे रक्सी दिनु पर्यो, बढी त माग्ने यसले रक्सी नै हो है।
हजुर हजुर
पैसा भए दिइहाल्ला, नभए बाँकी तिरौँला भन्छ, खाइहाल्छ।
हजुर
अब दिन त देला, कहिले देला नदेला, कहिले कहिले दिन्थ्यो कहिले दिँदैन थियो भन्ने कुराले उहाँहरू धेरै तर्सित हुनुहुन्थ्यो। र उहाँहरू आफ्नो परिवारमा कसैलाई यसले हातपात गर्ला, पिट्ला, गाह्रो गर्ला भन्ने बडो त्रसित हुनुहुन्थ्यो। अनि त्यो समय अलिकति माओवादीको द्वन्द्वकालको समय सुरुवात पनि थियो। अनि जसले गर्दाखेरि कति व्यक्तिहरू डराउँथे पनि होला, लगभग यो व्यक्ति चाहिँ त्यतैको हो कि भनेर। म कुनै पनि राति 12-1 बजे यो दारू पानी पिएर म त्यो जङ्गलको यात्रा गर्थेँ। म हाइवेमा पतलैयाबाट पूर्व यता 11 किलो पसापुल 12-1 बजे राति एक्लै हिँडिबस्थेँ म त्यता।
साइकलमै हिँड्नुहुन्थ्यो?
साइकल डोर्याएर हिँड्ने हो, चढेर हिँड्न नसकिने।
हजुर
मन लागे सुत्न मन लागेपछि साइकललाई त्यहाँ रोडको पेटीमा माथिल्लोपट्टि अथवा तल्लोपट्टि राख्ने हो।
हजुर
अनि त्यो साइकल चोरेर लान्छ भनेर त्यही साइकलमाथि सुत्ने हो। अनि यहाँ एउटा कुरो ठुलो सङ्घर्ष आयो। एक दिन चाहिँ एउटा सिक्को 5 घडी थियो, अनि एउटा पाइलट पेन थियो, त्यतिखेर 50 रुपियाँ पर्थ्यो, धेरै पर्दैन थियो।
हजुर हजुर
अनि हेर्नुहोस् एउटा के भन्छ स्ट्यान्डर्ड बनेर पनि हिँड्ने देखाउने चलन के मेरो, होइन?
पेन बोकेरै हिँड्ने तपाईँ?
घडी सिक्को 5 चाहिने, पेन पनि पाइलट चाहिने, तर त्यो घडीमा चाहिँ सुत्न नमिल्दो रहेछ।
सेको 5 नै चाहिने, पाइलटै चाहिने। ए
किनकि साइकलमा त त्यो साइकल तेर्स्याएर ढालेर सुत्न मिल्यो, अब घडीमा त कति सुत्नु थियो र त्यो यत्रो घडी, होइन?
अह हजुर
त एक दिन चाहिँ घडी पनि खोलेर लग्दैछ, पाइलट पेन पनि खोलेर लग्दैछ, निकालेर लग्दैछ है।
अह हजुर
राति 4 बजे बिउजेछु, होइन यस्तै 1:30 बजे बिउजेछु।
हजुर
एकचोटि चाहिँ यसो हेरेको पुरा सेतो मात्रै देखेँ मैले माथि, कहाँ देखेँ कहाँ देखेँ, यसो हेरेको सबैतिर अँध्यारो देखेँ।
हजुर
म त्यो हाइवेमै रहेछु, तर म कताबाट कता गएँ मलाई नै थाहा छैन। अनि उठेर यसो विचार गरेँ, म कताबाट आएँ भन्दा म पसाबाट आएँ। कता हिँडेको थिएँ भन्दा घर जान भनेर हिँडेको थिएँ। कहाँनिर सुतेँ त यहाँनिर पनि थाहा छैन, अब त्यो जङ्गलमा है बिचमा पऱ्यो।
बिचमा पऱ्यो।
त्यहाँबाट फेरि उठेर अनि पसापुलपट्टि गएँ। एउटा याद आयो पसापुलबाट म पूर्व हिँडेको छु भनेर। अनि गएँ उतै, अब जान्छु वन कार्यालयमा गएर बस्छु भने। वन कार्यालयमा गएर त्यहाँनिर हल्लाखल्ला गरेको कार्यालयको व्यक्तिहरू उठ्नुभयो। अनि उहाँले भन्नुभयो तपाईँ कहाँबाट? म यही लगभग लगभग 12 किलोतिर सुतेर आएको भने, है। होइन तपाईँ घर चाहिँ कहाँ? मेरो घर रामनगर। अनि यतिखेर किन भन्थ्यो, यतिखेर अब यस्तै पऱ्यो त्यसै भएर आएको। अनि मलाई यहाँ खाना चाहियो, भोक लाग्यो। अनि उहाँहरू डराउनु भयो, कार्यालयको मान्छे, अब यो मान्छेलाई यहाँ राख्यो खुवाइयो भने त गाह्रो हुने भयो। उहाँहरूले एउटा आइडिया गर्नुभयो, त्यहाँ निजगढको यो गोलाइ लोड गर्नेहरू टिम छन्, अलि उतापट्टि त्यो आगो बालेर बसिया रहेछन् जाडो यहाँ। अनि त्यो टिममा देखाउनु भयो, त्यहाँ गएँ, खाना खाएँ। अनि त्यहाँबाट बिहान 4 बजे भएपछि जुरुक उठेर फेरि आफ्नो साइकल टिपेर गएँ। यसरी यी दिनहरू यसो गरी यो दिनहरू चाहिँ यस्तो गरी मेरो दिनचर्या बित्दै गएको थियो।
तपाईँ यसरी हिँड्नुभयो हजुर, तपाईँ चाहिँ त्यो साइकलमा चाहिँ कुनै ठाउँमा काम गर्न जानुभएको हो कि घुम्नुभएको हो कि यात्रामा जानुभएको हो कि तपाईँ बेवास्तामा हिँड्नुभएको, के चाहिँ थियो त्यो पेसा चाहिँ त्यो बेलामा विशेष गरी?
हजुर। ए खासै पेसा केही पनि थिएन, म मात्रै अब त्यही हो बन्चरो यसो बसिलो होइन, घर सर बाउने काम गर्थेँ।
हजुर हजुर
त्यो दिन चाहिँ अब पसापुलमा जाने, अनि त्यहाँको यसो पसलमा अलिअलि पिउने हो, रमाइलोसँग पिएर अनि त्यहाँबाट घर फर्किने भनेर गएको हो।
हजुर
वास्तव अरू काम चाहिँ थिएन।
हजुर हजुर
र मेरो ती दिनहरू ब्याकग्राउन्ड चाहिँ यसरी दिनचर्या बित्दै थियो। र एक दिन प्रभुको जनले धेरै मलाई सुनाइरहनु भएको थियो। अनि मैले चाहिँ उहाँलाई भन्दै थिएँ, मेरो हातको थप्पड खायो भने तिमी कति दिनसम्म उठ्न सक्दैन, मलाई नसुनाऊ भन्दै थिएँ।
त्यसकारण हजुर
तर उहाँ पनि एउटा पहिलेको डनै हुनुहुन्थ्यो, मलाई सुसमाचार सुनाउने पनि, लगभग लगभग मान्छेको पातो काट्ने, तिग्रातिरको फिला अलिअलि ताख्ने गर्ने व्यक्ति थियो कि यो मोटर खोलाको।
हजुर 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 हजुर
उहाँ पनि त्यति डराउने मान्छे होइन, त्यस कारण उहाँ घरिघरि मलाई सुनाउनुहुन्थ्यो, अरू कसैले सुनाउन सक्दैन थियो।
हजुर
उहाँ चाहिँ लगभग 3 वर्ष विश्वास गरिसकेको हुनुहुन्थ्यो।
हजुर
अनि उहाँले नै होइन, तपाईँ दुःख नमान्नुहोस्, मैले सुसमाचार सुनाएँ, यो समाचार सुनाएँ भनेर, येशूको बारेमा सुनाएँ भनेर तपाईँले विश्वास गर्नुभयो भने तपाईँको श्रीमती हाम्रो दिदीलाई साह्रो राम्रो निको हुन्छ भनेर उहाँले सुनाउनु भयो। अनि हुनसक्छ प्रभुको योजना आइपुगेको रहेछ है, त्यत्रो समय आएको रहेनछ, अनि त्यो समय चाहिँ आइपुगेको रहेछ।
जसले गर्दा एक दिन ती गाउँमा घरेलु सङ्गति हुन्थ्यो उहाँहरूको। अनि एक दिन मेरो श्रीमतीले के भन्नुभयो भने, उहाँ घरिघरि उहाँलाई आफ्नो माइन्डको अलिकति गाह्रो हुन्थ्यो होइन, अनि उहाँले के भन्नुभयो भने, तपाईँलाई एउटा कुरो सोध्न आएको भन्नुभयो। म एकजना साथी हो, घर बनाउँदै थिएँ, अनि ठिक्क 12 बजे ओर्लेर खाना खाएर हात मात्रै धोएको थिएँ। मैले भने श्रीमतीलाई, ठिकै छ भन न त, मेरो श्रीमती हो, एउटा होइन, कति हुन्छ त्यति भन न, मैले गर्नुपर्ने साथ सहयोग सक्ने जति गर्छु। अनि उहाँले भन्नुभयो, म तपाईँसँग आज अन्तिम निर्णय लिन आएको भन्नुभयो। कस्तो अन्तिम निर्णय? कि मलाई नै छोड्ने भन्नुभएको हो कि क्या हो भने, होइन, म आफ्नो श्रीमानलाई छोड्छु, तर मलाई के गर्ने भन्ने निर्णय चाहिँ तपाईँको यो अन्तिम निर्णय मलाई दिनु पर्यो। मरेको देख्न चाहने कि बाँचेको? मैले भने बाँचेको देख्न चाहन्छु नि, मेरो श्रीमती मैसँगै रहेको देख्न चाहन्छु नि। त्यसो भन्न के छ भन्नुहुन्छ? बाँच्छु भने म यसुमा बाँच्छु, बाँच्दिनँ भने अब म बाँच्दिनँ। उहाँले यो भनेपछि मलाई साह्रो एउटा गम्भीरताले छोयो है, म एकछिन भावुक भएँ। अब बाँच्दिनँ भने म अब कहीँ पनि बाँच्दिनँ भनेपछि त मेरो श्रीमती त मैले त अब नभेट्ने भएँ, कुन दिन अब गएपछि त गयो। यसो विचार गर्ने, ल ठिक छ, अब के गर्ने त, यसुमा जानु पर्यो, ल ठिक छ। अनि त्यो चाहिँ हाम्रो लगभग आइतबारको दिन थियो। अनि मङ्गलबार त्यहाँ घरेलु सङ्गति हुन्थ्यो। त्यसो भए तिमी त्यो घरेलु सङ्गतिमा बस, त्यहाँ प्रार्थना गर्न लगाऊ, प्रार्थना गर्ने भन्छन् उनीहरूको, अब म अलिक पछाडि आउँला। अनि उहाँ घरेलु सङ्गति मङ्गलबार घरेलु सङ्गतिमा त्यहाँ बस्नुभयो। अनि त्यहाँ सङ्गति भयो, त्यहाँका मित्र, त्यहाँ जाने पास्टर मित्रहरूले सबैजना मिलेर प्रार्थना गरिदिनु भयो। मङ्गलबार प्रार्थना गर्नुभयो, बुधबार, बिहिबार, शुक्रबार, 3 दिन हेर्दाखेरि लगभग लगभग 30% मैले बिमार उहाँको जीवनबाट गएको देखेँ। 30% गएको देखेपछि मैले भने, आहा, यत्रो मैले खोजी हिँडेँ, मलाई सहायता गर्ने कहाँ हुनुहुन्छ भनेर मैले कुनै पनि मठ मन्दिर बाँकी राखिनँ, कुनै पनि पशुपति बाँकी राखिनँ, होइन, मैले जनकपुर धाम भन्दै त्यहाँ पनि बाँकी राखिनँ, सबै ठाउँमा गएँ, मैले पुकारा गरेँ। तर आज त्यहाँ एउटा प्रे मात्र यति प्रार्थना गर्दाखेरि 30% गयो भने म पनि अब शनिबारदेखि चर्च गयो भनेदेखि त 100% जाने रहेछ। मैले त्यो शुक्रबारको दिन निर्णय गरेँ। अनि गरेपछि भोलिपल्ट शनिबार अनि बिहान हिँडियो, टाङ्गिया बस्ती आउनु पर्थ्यो, लगभग हामीलाई हिँडेर 1.5 घन्टाको बाटो, जङ्गलको बाटो। अनि हिँडियो पुरै जङ्गलको बाटो। अनि शनिबार चर्च आइयो, अनि त्यहाँ सङ्गतिमा बसियो। त्यहाँबाट पछाडि अन्तिममा प्रार्थना भयो, त्यहाँबाट गइयो। र यसै गरेर केही महिना, 2 महिना बित्ता नबित्ता बाँकी 15% बाँकी बस्यो बिमारी। अनि त्यो 15% चाहिँ अलिक दिन बस्यो। तपाईँको कति दिन बस्यो भन्नुहुन्छ भने लगभग लगभग 4 महिनाको अवधिसम्म 15%ले चाहिँ यता अरू 2 महिना बाँकी राख्यो। 2 महिनामा 75% गयो भने त्यो बाँकी 85% गयो भने 15% त छिट्टै जानुपर्ने।
हजुर।
तर त्यो अन्तिमको चाहिँ त्यो चाहिँ के रहेछ भन्दाखेरि त्यसले चाहिँ साफ गर्नको निम्ति बस्दो रहेछ, पक्का बनाउनको निम्ति। मैले बुझेँ पछाडि। त्यो चाहिँ 2 महिना बस्यो, 15% चाहिँ, 85% चाहिँ 2 महिनामा गयो। जब 4 महिनाको अवधिमा पुरै क्लियर भयो, अनि 5औँ महिनाको अवधिमा चाहिँ प्रभु येशूलाई आफ्नो मुक्तिदाता भनेर जब स्वीकारे पश्चातको अनि बप्तिस्माको कार्य चाहिँ त्यहाँनिर हामी लिन सफल भयौँ। र यसरी एउटा प्रभुको यो सेवकाईमा एउटा गरिमामय अवस्था, एउटा ठाउँमा काम गर्ने पाउने यस्तो जिम्मेवारी पाउनलाई अगाडि धेरै कष्टको एउटा के भनौँ त्यसलाई, होइन, धुलो समानको अवस्थामा लडेर त्यहाँबाट उठ्नु पर्दो रहेछ।
हजुर, समयहरू थियो। हजुर।
एउटा पाठ सिकेँ मैले।
अब त्यो यो त तपाईँले ख्रिस्ट येशूलाई पाउनु भएको घटनाको अलिकति तपाईँले कुरा निकाल्नुभयो।
हजुर
अब यो ख्रिस्टलाई पाउनु पछाडिको जीवनहरू तपाईँले जुन अध्ययन गर्नुभयो त्यसमा तपाईँले के पाइराख्नु भएको छ अहिले?
हजुर। ख्रिस्टलाई पाए पश्चातको यताको जीवनको अध्ययनहरू गर्दा मैले सरर यसो हेरेँ। पहिलो कुरो चाहिँ मेरो जीवनबाट मानिसहरूले के देख्दा रहेछन् भन्दाखेरि यो मान्छे बोल्नलाई सही बोल्न थाल्यो भन्ने कुरा उनीहरूले देख्न थाले,
सत्य बोलीको विश्वास बढी भयो, त्यही प्रभाव भयो।
विश्वास बढी भयो, त्यही प्रभाव हो। अर्को कुरो, दारू पानी पिएर झगडा गर्थ्यो, मारपिट गर्थ्यो, त्यो गर्न छोड्यो,
त्यसले सभ्यता समाजलाई सकारात्मक प्रभाव।
सकारात्मक देखायो। अर्को कुरो, मानिसको जीवनमा आशिष र एउटा श्राप भन्छ होइन, तर श्राप कटेर आशिष आउने कुरा पनि त्यहाँनिर देखियो।
हजुर
कसरी भन्दा मसँग 5 कट्ठा नम्बरी जग्गा थियो बाँकी होइन।
हजुर
त्यो 5 कट्ठा नम्बरी जग्गामा गहुँ छर्न गएको एक दिन, एक समय 5 बजे कट्ठामा 5 पसेरी गहुँ छरिन्छ, घरको बिउ अथवा संस्थाकै पनि छरिन्छ।
हजुर।
5 पसेरी गहुँको बिउ छरेँ अनि पछाडि चैतमा त्यो गहुँ काट्दाखेरि मैले 4 पसेरी जम्मा गहुँ पाएँ। सुन्नुहोस् है त, अगाडि होइन, प्रभुलाई पाउनुभन्दा अगाडिको कुरो त्यो थियो।
अगाडि कुरा यस्तो भयो।
तर
हजुर
त्यही जग्गामा म जब गहुँ लगाउँछु, मेरो अहिले त्यही जग्गामा गहुँ 5 चौको 20 अथवा 18 19 मन हुन्छ।
हजुर,
छर्ने चाहिँ त्यही 5 पसेरी हो।
भनेपछि चमत्कार भयो।
चमत्कार भयो।
कतिपय अवस्थामा इसाई जीवन जिएर पनि ख्रिस्ट येशू आर्थिक आशिष दिन सक्नुहुन्न, उहाँ चाहिँ मुक्ति मात्रै पाउँछ भन्नेहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
यस्तो भन्ने व्यक्तिहरूलाई अथवा जसले विश्वासै गरेर पनि उहाँले आर्थिकमा आशिष दिनु सक्नुहुन्न, एउटा शरीरमा भएको मुक्ति अथवा रोगबाट छुटकारा भन्ने मात्रै व्यक्तित्वहरूलाई म के भन्न चाहन्छु भन्दा, हाम्रो अगाडिको अग्रजहरूले, बाइबलमा हेर्छौँ भने अग्रजहरूले जुन कुराहरू श्रापका कुराहरू थिए, ती श्रापका कुराहरू चाहिँ श्रापित कुरा, जस्तै आदम र हव्वालाई पनि श्राप थियो होइन, तैँले भूमिलाई कोर्नेछस्, निधारबाट पसिना बगाएर तैँले त्यहाँ उब्जनी खानेछस्, त त्यहाँ त अझ सुँगुरे काँडा सिउँडीहरू उम्रिनेछ, श्राप थियो।
मुक्ति मात्रै हो थियो।
त्यो श्रापको पश्चाताप गरेन भने खेती भनौँ कुनै पनि व्यवसायमा आशिष हुँदो रहेनछ,
भन्दा मतलब वंशानुगत श्रापलाई येशूको नाममा तोड्नुपर्छ हो,
तोड्नुपर्छ, यो पनि तोड्नुपर्छ रहेछ एकदम।
तोड्नुपर्छ।
म यो कुरो
जसरी चाहिँ एउटा पिता पुर्खाबाट तपाईँ सम्पत्ति पाउनुहुन्छ, त्यसको हकदार तपाईँ हुनुहुन्छ, र दोस्रो परमेश्वरबाट आउने श्रापहरू पनि त तपाईँको बाउबाजेबाट आफ्नो जीवनमा ब्लड लाइनमा फ्लो भएको छ, त्यो चाहिँ तोड्नुपर्छ भन्ने तपाईँको मान्यता हो।
तोड्नुपर्छ। यो कुरालाई म धेरै जसलाई भेट्छु यो कुराहरू म सेयर गर्छु।
अब अर्को कुरा पनि गर्यो, धेरैजना प्रोफेटहरूले भनिराखेका छन् अहिले चाहिने रुपैयाँ पैसासँग चाहिँ विशेष गरी व्यभिचार चाहिँ धेरै दुश्मनी छ, त्यसकारण स्त्रीको सङ्गतले रुपैयाँलाई तल गिराउँछ, अथवा कोही राष्ट्रपति नै भयो भने साधारण लड्कीसँग मात्रै उसको उठबस भयो, बस्ने पोजिसनको मतलब भएन, तल बसोस् माथि बसोस्, तर केही किसिमको त्यस्तो कारणले सबैभन्दा शत्रु आत्मिक जीवनको चाहिँ व्यभिचार भन्ने चाहिँ यसलाई तपाईँले कुन रूपमा हेरिराख्नु भएको छ?
यो आत्मिकी शत्रु व्यभिचार भन्ने कुरालाई चाहिँ मैले कुन रूपले हेर्छु भन्दाखेरि, यो वास्तवमा व्यभिचार एकदमै शत्रु हो।
शत्रु
यसको त
यसको कारण आशिष रोक्न सक्छ,
यसको कारण आशिष रोकिन्छ, आशिष रोकियो नि त।
पदहरू खोसिन्छ।
राजा दाउदले हित्ती युरियाको श्रीमती बत्सेबालाई आफ्नो श्रीमती बनाउन ल्याउँदा उसको परिवारमा आशिष रोकियो नि त, होइन?
हजुर।
उसको परिवारमा उसको छोराहरूमा त्यहाँ दुर्घटनाहरू भयो, उसको त्यो छोरीहरूमा त्यहाँनिर होइन त्यो प्रकारको दुर्घटना अथवा त्यो व्यभिचारका त्यस्ता विभिन्न कुरा, त्यो एउटा नग्नताका कुराहरू, लज्जितका कुराहरू त्यहाँ देखा पर्यो। यसकारण त्यो चाहिँ आशिष, त्यो चाहिँ श्राप हो नि त।
भने आशिष जब यो व्यभिचारको कारणले पनि आशिष रोकिन्छ, कुनै पनि क्षेत्रको उन्नतिलाई आशिष रोकिन्छ।
रोकिन्छ। जस्तो हाम्रो पिता पुर्खामा व्यभिचार थियो, हुन त भला उहाँहरूले शरीरले नगर्नु भएको भए पनि आत्माले मनबाट गरेको पाप पनि व्यभिचार नै हो।
थियो छ
सामान्य अवस्थामा व्यभिचार भनेको महिला पुरुषहरू बिच संसर्ग जनाइन्छ, तर बाइबलीय भाषामा त मनले मात्र सोचेको अथवा कोही दुष्ट आत्माले हाम्रो हृदयमा खराब भावनालाई उत्तेजनाको रूपमा हालिदिँदा पनि हामीले व्यभिचारबाट हाम्रो आशिषहरू घुम्ने रहेछ, होइन?
जनाइन्छ, व्यभिचार घुम्ने रहेछ, आशिषहरू घुम्ने।
हामीले यसरी सिक्नु पर्यो। अब तपाईँले स्पष्टै भनिदिनुहोस् कि अब कतिपय अवस्थाले चङ्गाइलाई पनि विश्वास गर्दैन, कतिपय अवस्थाले परमेश्वरको आशिष त उसै विश्वास गर्दैनन्, चङ्गाइलाई समेत विश्वास गर्दैनन्। यो बिमारीपन चाहिँ हस्पिटल लैजाऊ, चर्चमा होइन भनेर ढोका पनि थुनिरहेको छ। यस्तो मण्डलीलाई त तपाईँ के भन्न चाहनुहुन्छ?
म यस्तो जसले चङ्गाई पनि त्यति हुन सक्दैन, यो चाहिँ हस्पिटलै जानुपर्छ भन्ने त्यो प्रकारको मण्डलीलाई, त्यो प्रकारको त्यहाँको एउटा मण्डली परिवार उहाँहरू त्यो एउटा विश्वासमा बढिरहेकोलाई म के भन्न चाहन्छु भन्दाखेरि चङ्गाई येशूबाट नै आउने हो, एकदमै चङ्गाई येशूबाट आउने हो। बाइबलले सत्य घटना बताइरहेको छ, हैन?
हजुर
मृत्युमा 4 दिन गाडिएको, चिहानमा गाडिएको लाजरसलाई बिउताउनु भयो, यो बाइबलमै हामी हेर्छौँ।
हजुर
अनि विश्वास हामीले बाइबलको वचन पढेर नै गरिएको हो। खुदै येशू त हामीले कसैले पनि देख्न पाएको त होइन।
हजुर
येशू त त्यो त्यतिखेर येशू आउनुभएको समयमा त्यतिखेरको चेलाहरूले मात्रै देखे, त्यतिखेरको मानिसहरूले देखे।
हजुर
तर जुन कुरा सत्य छ, जुन कुरा एकदमै अकाट्य छ, त्यही कुरा उहाँको चेलाहरूले बाइबललाई एउटा लेखे, होइन, सारांश सर निकाले। त्यो एउटा परमेश्वरको प्रेरणाबाट लेखेको वचन हो। भने पहिलो प्राथमिकता चाहिँ म उहाँहरूलाई के भन्छु भन्दा, पहिलो प्राथमिकता चाहिँ पूर्ण हृदयले, पूर्ण भरोसाले, पूर्ण विश्वासले पहिलो कुरो प्रार्थना गर्ने। त्यसलाई समय अलिकति लिने, जस्तै आज प्रार्थना गर्ने, त्यो बिमारी कतिको 4 घन्टा पछाडि के भयो त्यसलाई हेर्ने, फेरि प्रार्थना गर्ने, 4 घन्टा पछाडि के भयो, त्यो अलिक कम भयो कि बढ्यो
भन्न मतलब स्टेप वाइज ग्रेजुअली जानु पर्यो।
जाने, होइन,
कोही व्यक्तिले तुरुन्तै प्रार्थना गरेर निको नभएपछि भागेको कारणले गर्दाखेरि निको पनि नभएको हुनसक्छ भन्ने कुरा हो।
भाग्यो, नभएको हुनसक्छ। तर त्यसलाई 4-4 घन्टामा याद गर्ने त्यसलाई कि उसको बिमारमा कति अलिक आराम आयो कि आएन, उसलाई सोध्दै गर्ने।
हजुर।
यदि आराम आएको छ भने उसलाई प्रार्थनै गर्ने, प्रार्थनै गर्ने। प्लस 2 दिन प्रार्थना भयो, बिमार चाहिँ अब 20% मात्रै बाँकी छ, त्यो चाहिँ रोकियो, अझै 1 दिन 2 दिन रोकियो भने प्लस त्यसलाई के छ, त्यो चाहिँ बल्ल वैद्य कहाँ जाने, त्यो चाहिँ बल्ल डक्टर कहाँ जाने, अनि कुन दबाई उसले दिन्छ, उसले त्यहाँबाट आराम पाउँछ। तर प्रार्थनैद्वारा पूर्णै निको हुने बिमार छ भने जुन पहिलो दिन प्रार्थना गरिन्छ, दोस्रो दिन उसको 50% अथवा 60% बिमार गइसकेको हुन्छ, तेस्रो चौथो दिन ऊ पुरै निको भइसक्छ। कतिपय चाहिँ प्रार्थना गरेर जस्ट घन्टामा निको हुन्छ। कोही यति छटपटाएको हुन्छ नि, डाइरिया भएर अथवा उसलाई एकदमै चक्कर लागेर अथवा कुनै प्रकारको एकदमै दुखाइले हातखुट्टा अथवा चलाउन नसक्ने, यस्तोहरूलाई प्रार्थना गर्दाखेरि कोही चाहिँ 1 घन्टामा त्यसको रिजल्ट ठ्याक्कै हुन्छ, त्यो चाहिँ पुरै निको हुन्छ। यसकारण पहिलो कुरो चाहिँ के बुझ्नु पर्यो भन्दा स्टेप बाई स्टेप प्रार्थना गरेर हेर्ने।
हजुर, मतलब अन्त्यमा येशू ख्रीष्टमा चङ्गाइ नै हुन्छ।
येशू ख्रिस्टमै छ चङ्गाई चाहिँ, सत्य चङ्गाई चाहिँ येशू ख्रिस्टमा छ।
अब यस्तो बताइदिनुहोस्, तपाईँ जसरी पुरानो समयमा चाहिँ सेको फाइभ र चाहिँ पाइलट पेनलाई ब्रान्डिङ गर्नुभयो, अहिले तपाईँ स्पेसल ब्रान्ड येशू ख्रीष्टलाई ब्रान्डिङ गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँले अघि पनि बताउनु भयो जुन किसिमको चाहिँ मैले पाइलट पेन र चाहिँ सेको फाइभले स्पेसल ब्रान्ड ठानेर चाहिँ ब्रान्डिङ गरेर मैले प्रयोग गरेँ, अहिले चाहिँ अझै विशेष गरेर ख्रीष्ट येशूको ब्रान्ड तपाईँले प्रयोग गरिरहनु भएको छ। त्यो बेलामा हुने खर्चको अनुपात जुन बेला तपाईँले भन्नुभयो रकम चाहिँ हातमा रहेन, हरेक भयो, साइकलमै सुत्नु पर्यो भन्ने किसिमको तपाईँको जो गुनासोहरू थियो। अब तपाईँ भनिदिनुहोस् जुन प्रोस्पेरिटी कल्चर, जुन प्रशस्तताको संस्कार ख्रीष्ट येशूको चाहिने अफिसियल ब्रान्डमा कतिको पावरफुल तरिकाले लाग्दैछ?
यो कुरामा चाहिँ म 100% भन्छु, उहाँमा विश्वास साथ बढेको कारण सबै क्षेत्रमा फलो गर्ने उहाँ नै हुनुहुन्छ है।
आमेन।
हाम्रो कुनै पनि आर्थिक आय स्रोतमा, हाम्रो शारीरिक कुनै पनि दुर्बलता कमी कमजोरमा सबै कुरामा फलो गरिदिने उहाँ नै हुनुहुन्छ। मात्रै हाम्रो चाहिँ लगनशीलता, पूर्ण भरोसा, जिम्मेवारी साथ वहन गर्नु चाहिँ हाम्रो अति आवश्यकता।
अन्त्यमा यीशु मसीहको असली ब्रान्डलाई सबैले चाख्नुपर्ने रहेछ होइन?
चाख्नुपर्छ। जबसम्म चाख्दैन उसले त्यो थाहा पाउँदैन।
हजुर हजुर
यसमा सानो एउटा एक्जाम भनौँ, जस्तै एउटा ठुलो समुद्र छ, माथिबाट हेर्दा मुनिको ठुलो माछा त देख्दैन होइन?
हजुर, देख्दैन।
त्यही माथि आउने मसिनो भुराहरू त माथिको छालमा आउँछ नि, त्यही मसिनो भुरा देख्छ।
हजुर।
जुन ब्रान्ड छ, जुन मजाको छ, त्यो त तल छ। जब त्यो तल डुबेर गहिरेर हेर्छ नि, अनि बल्ल त्यसले कुन कुन चिज यहाँ बसिरहेको छ भनेर देख्छ।
हजुर। भनेपछि हरियो खर्कामा चराउनु भयो, सुकचेनको पानी लिएर पिलाउनु भन्ने वचन चाहिँ सार्थक हुन्छ, 100% हुन्छ।
पूर्ण सार्थक छ, एकदम 100% सार्थक छ।
अब कति जति जवानहरूलाई डाउट पनि होला, कतिपय अवस्थामा लिङ्गरिङ गरेर जिरहेको, जस्तो तपाईँले बताउनु भयो साइकलमा सुतेको अनि ओहोरदोहोर गरिरहेको, चाहिँ उद्देश्यको निम्ति भौतारिएको, तर आफ्नो निम्ति कुनै केएफसी, कुनै किसिमको चाहिँ सिकुफाई, कुनै किसिमको चाहिँ पाइलट पेन जस्तो कुनै एउटा ब्रान्डसँग चाहिँ क्लोज नभएको कारणले आफ्नो प्रोस्पेरिटी गुमेको, त हातमा हात रकम नबसेको यस्तो व्यक्तिहरूलाई तपाईँ ख्रिस्ट येशूको असली ब्रान्डलाई कसरी सुझाव दिनुहुन्छ?
मैले दिने उहाँलाई असली ख्रिस्ट येशूको ब्रान्डको सुझाव चाहिँ यसो गरी दिन्छु कि म ख्रिस्टलाई पाउनुभन्दा अगाडि मेरो आफ्नै मेरो बुवाले, उहाँ गरिब हुनुहुन्न थियो, उहाँ लगभग लगभग 3 बिघासम्मको त्यो जग्गाको मालिक हुनुहुन्थ्यो।
एकदमै हुनुहुन्थ्यो।
तर मेरो बुवालाई मैले 100 रुपियाँ मागेको थिएँ एकचोटि, मैले मेरो श्रीमतीलाई हस्पिटल लानलाई। मेरो बुवाले के भन्नुभयो भन्नुहुन्छ भने, यो 100 रुपियाँ पैसा केही पनि होइन, म दिन सक्छु, छोरा हो।
होइन, सक्छु छोरा हो।
तर कुरो कहाँनिर बिग्रेको छ भन्दा,
हजुर।
यो 100 रुपियाँ जब दिन्छु त्यो पैसा कहिले फिर्केर आउँछ म थाहा पाउँदिनँ।
थाहा पाउँदैन।
त्यो कुरो म कहाँनिर बुझ्छु भन्दा, गहिरो समुद्रमा फ्यालिदिएको ढुङ्गा खोज्न गएँ भने जुन फ्यालेको त्यही भेट्न सक्छु, तर तिम्रो हातमा परेको रुपियाँ फिर्केर आउला भन्ने मलाई आशा छैन,
भनेपछि तपाईँको क्वालिटी, तपाईँको ब्रान्डमा चाहिँ उहाँलाई विश्वास थिएन।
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 प्रभुलाई पाउनुभन्दा अगाडिको त्यो ब्रान्ड, त्यो क्वालिटी हेर्नुहोस् है त।
हजुर।
जब मैले प्रभुलाई विश्वास गरेँ नि, होइन, अब अहिले मलाई मेरो आफ्नै बुवाले 100 रुपियाँ नपत्याउने बुवा हुनुहुन्थ्यो भने, अब अहिले मलाई त्यो 200-400 500 भन्ने कुरा
हजुर, ठुलो कुरो होइन,
कोही कसैको साह्रो दुःख परेको म देख्छु, रित्तो खुट्टा हिँडेको देख्छु, उसलाई म चप्पल किनेर लगाऊ भनेर 100-150 दिन्छु, होइन?
एकदम उत्साह कुरा।
धेरै ठुलो त दिन सक्दिनँ, त्यति त दिन सक्छु नि।
भनेपछि ख्रिस्टमा प्रोस्पेरिटी पनि छ, आशिष पनि रहेछ,
छ, आशिष छ। र ख्रिस्टमा त्यो हृदय पनि छ,
हृदय पनि छ।
बाँडेर के भन्छ, उत्साहित हुनुपर्ने, दिनुपर्ने, ऊर्जा गर्नुपर्ने त्यो हृदय छ,
पहिला चाहिँ कहाँनिर चाहिँ म ब्रान्ड देखाएर मानिसहरूलाई छक्याउँ भन्ने भएको छ भने अहिले चाहिँ आफ्नो ब्रान्ड नै भएको भएर भित्रैबाट खुल्ला छ।
भित्रैबाट खुल्ला छ एकदम
त्यसकारण कुनै किसिमको अभाव छैन, कुनै किसिमको खाँचो छैन। जवान जो चाहिँ पाप र श्रापको व्यथामा स्ट्रगल गरेकोलाई चाहिँ ख्रिस्ट येशू असली ब्रान्ड भनेर चिनाउँदै हुनुहुन्छ।
एकदम एकदम।
हस् त, महत्त्वपूर्ण समयको निम्ति धन्यवाद छ।
हस्।